10वटा मेसिन त सञ्चालनमा आए, तर यी सबै मेसिनहरू सञ्चालन गर्नका लागि योग्य मेसिनहरू हुन्। दर्शक महानुभावहरू देख्न सकिन्छ, उद्योग मन्त्री गौरी कुमारी यादव यति बेला यो हेटौडा स्थित यो औद्योगिक क्षेत्रमा रहेको कपडा उद्योगमा आउनुभएको छ र यहाँ देख्न सकिन्छ उहाँले यहाँ कपडाको गुणस्तर अनि बारे पनि जानकारी लिइरहनु भएको छ र नेपाली सेनाले यी सम्पूर्ण मेसिनहरू पुनः सुचारू गर्ने तयारी गरेको छ। देख्न सकिन्छ यति ठुलो हल, यस्ता थुप्रै हलहरू छन् र यहाँ 700 भन्दा बढी मेसिनहरू छन् र यी सबै मेसिनहरू सञ्चालन गर्ने सरकारको तयारी छ। हलभरि मेसिनै मेसिन छन्, खिया लागेर बसेका छन्। दर्शक महानुभावहरू, यति बेला उद्योग मन्त्री गौरी कुमारी यादव यो हेटौडा कपडा उद्योगको अवलोकनका लागि आइपुग्नु भएको छ। यहाँ मन्त्री गौरी कुमारी यादव मन्त्री बने लगतै उहाँले हेटौडा औद्योगिक क्षेत्रमा रहेको यो कपडा उद्योग सञ्चालन गर्ने बताउनु भएको थियो र आज उहाँ यसको अनुगमनका लागि आउनुभएको दर्शक महानुभावहरू देख्न सकिन्छ। यो हेटौडा कपडा उद्योग हो। यहाँ चाहिँ यो विगत लामो समयदेखि बन्द भएर बसेको अवस्था रहेको थियो भने यति बेला यो सञ्चालनको तयारी रहेको छ र सरकारले सञ्चालनको तयारी गरिरहँदा उद्योग मन्त्री गौरी कुमारी यादव यति बेला यो हेटौडा कपडा उद्योगको अवस्था स्थलगत अनुगमनका लागि आउनुभएको दर्शक महानुभावहरू देख्न सकिन्छ। उहाँले यहाँ उद्योगभित्र रहेको यो सामानहरूको अवस्था जाँच गर्दै हुनुहुन्छ। नेपाली सेनाले यो सञ्चालनको तयारी गरिरहेको छ। यतापट्टि यो सम्पूर्ण सामानहरू, मेसिनहरू सञ्चालन गर्ने सेनाको तयारी छ र इन्जिनियरहरूको उपस्थितिमा यहाँ यो सञ्चालन गरिएको छ। दर्शक महानुभावहरू, उद्योग मन्त्री गौरी कुमारी यादव देख्न सकिन्छ। दर्शक महानुभावहरू, दृश्यमा नेपाली सेनाका अधिकृतहरू पनि यहाँ देख्न सकिन्छ र यहाँ यतापट्टि देख्न सकिन्छ। दर्शक महानुभावहरू, यहाँ यो उद्योग सञ्चालित अवस्थामा छ। यहाँ उद्योग सञ्चालन भइरहेको छ। हेटौडा कपडा उद्योग जुन चाहिँ सबै मेसिनहरू खिया लागेका छन्। यी कुनै जमानामा कुनै समयमा यी सम्पूर्ण मेसिनहरू सञ्चालन हुन्थे र कपडा उत्पादन हुन्थ्यो दर्शक महानुभावहरू। र यो मेसिन अहिले भने बन्द छन् र केही मेसिनहरू यहाँ सञ्चालनगत अवस्थामा छन्। देख्न सकिन्छ यसरी कपडा यहाँ उत्पादन भइरहेको छ। दर्शक महानुभावहरू, यहाँ अरू कसले दिन्छ?
त्यो पाँचजनालाई त्यो पाँचजना बाहिर। अब डिजाइन अझ मिलिसकेको छैन, हाम्रो डिजाइन अलिक मिलाउनु बाँकी छ होइन। यो साडीको कपडा हो।
दर्शक महानुभावहरू देख्न सकिन्छ मन्त्री गौरी कुमारी यादव
यो अल्लो कस्तो खोज्छ
देख्न सकिन्छ उहाँले यति बेला कपडाको गुणस्तर जाँच गरिरहनु भएको छ।
यो कोट र प्यान्ट बनाउनलाई अल्लोको कपडा, यो अलिकति अलि महँगो कपडा, यो साडीको कपडा, यो चाहिँ राम्रो क्वालिटीको, यो नेपाली नै अल्लो मिसाएको।
उहाँले यहाँका कपडा, यहाँबाट उत्पादित हुने कपडाको गुणस्तर पनि जाँच गरिरहनु भएको छ र देख्न सकिन्छ नेपाली सेना आफै यसरी खटिएर कार्यरत गरिरहेको, काम गरिरहेको छ। र नेपाली सेनाहरूसँग उहाँले यहाँको कामको अवस्थाबारे जानकारी लिइरहनु भएको छ। यहाँका कर्मचारीहरूसँग पनि भलाकुसारी गरिरहनु भएको छ। देख्न सकिन्छ अहिले केही मात्र सीमित मात्रामा रहेका मेसिनहरू सञ्चालनमा छन्।
होइन हजुर, के भन्नुहुन्छ अहिले? अहिले हजुर बाहिर गएर बोल्नु न, बाहिर बोल्नु पर्ने भयो।
दर्शक महानुभावहरू देख्न सकिन्छ यहाँ यसरी नेपाली सेनाले धमाधम कपडा यो उद्योग सञ्चालन गरिरहनु भएको छ। यहाँ धमाधम यति बेला यो परीक्षण, नमुना परीक्षण अथवा नमुना सिलाइ यति बेला गरिराखिएको छ। नेपाली सेनाका अधिकृतहरू आफै यहाँ खटिनु भएको छ र यो काम धमाधम भइरहेको छ। करिब करिब यहाँ 10 देखि 15वटा मेसिनहरू सञ्चालनमा आएका छन्। यहाँ देख्न सकिन्छ मन्त्रीज्यू यहाँ आफै अनुगमनमा आउनुभएको छ।
हजुर,
अटोमेटिक भन्ने रहेछौँ नि हामी।
अटोमेटिक। अब यसमा मान्छे छैन, यो यहाँ सेन्सर राखेर टच बियरिङ राखेर बनाएको यो अटोमेटिक।
दर्शक महानुभावहरू देख्न सकिन्छ मन्त्री लगायत उद्योग मन्त्रालयको टिम यति बेला यो हेटौडा स्थित कपडा उद्योगमा आएको छ र मन्त्रीज्यूले आफू मन्त्री बने लगत्तै पहिलो निर्णयको रूपमा यो बन्द रहेको हेटौडा कपडा उद्योग सञ्चालनमा ल्याउँछु भनेर प्रतिबद्धता जनाउनु भएको थियो र सोही अनुरूप नेपाली सेनालाई यसको यो परीक्षण सञ्चालन अथवा परीक्षण नमुना यो सिलाइका लागि उहाँ नेपाल सरकारले आग्रह गरेपछि नेपाल सरकारले नेपाली सेनाले यति बेला यहाँ परीक्षण छपाई गरिरहेको छ र करिब एक दर्जनको सङ्ख्यामा यति बेला मेसिनहरू सञ्चालनमा रहेका छन्। यति ठुलो सङ्ख्यामा छ यहाँ देख्न सकिन्छ, आवाज आइरहेको छ, कटकट कटकट आवाज आइरहेको छ, सञ्चालन भइरहेको छ। यो वर्षौँ दशकौँदेखि यो बन्द रहेको हेटौडा कपडा उद्योग यति बेला सञ्चालनमा आएको छ र मन्त्रालयको टिम यति बेला यो कसरी सञ्चालनमा आइरहेको छ भन्ने जानकारी लिनका लागि यति बेला यो हेटौडा कपडा उद्योगमा आइपुग्नु भएको छ। हेटौडा औद्योगिक क्षेत्र यहाँ आएर यहाँको स्थलगत अवलोकन अथवा अनुगमन गरिरहेको छ, गरिरहनु भएको छ। देख्न सकिन्छ दर्शक महानुभावहरू, यति बेला मन्त्री गौरी कुमारी यादव र यहाँका काम गर्ने यहाँका इन्जिनियरहरूसँग पनि छलफल गरिरहनु भएको छ, इन्जिनियरहरूसँग कुराकानी गरिरहनु भएको छ। यो मेसिनहरू पुनः सञ्चालनमा आएका छन्। वर्षौँदेखि घिया लागेर बसेका मेसिनहरू यति बेला पुनः सञ्चालनमा आएका हुन्, मर्मत पश्चात सञ्चालनमा आएका छन्। यहाँ कपडा धागो ल्याएर कपडा बुनाइको कामहरू भइरहेको छ। अडियो आउनु,
अटोमेटिक छ यो। यसमा धागो सिद्धियो भने बन्द भयो मेसिन, मेसिन बन्द भयो। अब यसलाई चाहिँ नि यो थिचियो, यो ऊ हुन्छ। अब यो थिचियो भने मेसिन चल्छ।
म अडियो दिन्छु ल उताबाट, यहाँ जान मिलेन। अडियो दर्शक महानुभावहरू देख्न सकिन्छ उद्योग मन्त्री,
लिएर आएर राखेको
दर्शक महानुभावहरू उद्योग मन्त्री गौरी कुमारी यादव यति बेला यहाँको अनुगमन गरिरहनु भएको छ, यहाँको जानकारी लिइरहनु भएको छ र यहाँको स्थलगत अवलोकन अनुगमन गरिरहनु भएको छ। माथि देख्न सकिन्छ यस्तै जीर्ण संरचनाहरू छन्। यहाँ जीर्ण रहेको संरचनामा सेनाले जसोतसो गरेर यो सञ्चालन गरिरहेको छ र यति सानो स्पेसमा नेपाली सेनाले यो सञ्चालन गरिरहेको छ र केही मेसिनहरू पूर्ण रूपमा सञ्चालनमा आइसकेका छन्। सेनाले परीक्षण छपाई परीक्षण सिलाइ गरिरहेको छ र यो बेला हेटौडा कपडा उद्योग पूर्ण